ट्याक्सी व्यवसाय क्षेत्रको वर्षौंदेखि व्याप्त बेथिति नियन्त्रण गर्न महानगरीय ट्राफिक महाशाखाले बिहिबारबाट विशेष अभियान सुरु गरेको छ। यात्रुसँग मनलाग्दी भाडा उठाउने, भनेको ठाउँ जान नमान्ने, मिटर नचलाउने चालकलाई 5000 रुपियाँ जरिवाना गरिने ट्राफिक प्रहरीले जनाएको छ।
उपत्यकामा चल्ने भाडाका ट्याक्सीहरू प्रायःजसो मिटरमा जान नमान्ने, मिटरलाई बिगार्ने, बार्गेनिङ गर्ने प्रवृत्ति निकै बढेको गुनासो व्यापक भइसकेपछि महाशाखाले यो ट्याक्सी अपरेसनलाई तीव्रता दिएको छ।
5 पटकसम्म गल्ती गर्ने चालकको सवारी अनुमति पत्र रद्द गर्न यातायात ऐन 2049 को दफा 60 बमोजिम प्रक्रिया अघि बढाइने प्रहरीले जनाएको छ।
महाशाखाले अब यातायात व्यवस्था ऐन 2049 को दफा 60 मा उल्लेख भए बमोजिम यदि कुनै चालकले पालना गर्नुपर्ने नियमहरू पालना नगरेको खण्डमा 5 पटकभन्दा बढी त्यस्तो नियम पालना नगरे 6 महिनासम्मका लागि सवारी चालक अनुमति पत्र निलम्बन गर्ने कानुनी प्रावधानलाई लागू गरिसकेको छ।
निलम्बित चालकले निलम्बन अवधिमा कुनै पनि सवारी साधन चलाउन नपाइने प्रहरीको भनाइ छ। विशेष अभियान सुरु गरेपछि बिहिबार 85 र शनिबार 70वटा ट्याक्सीमाथि कारबाही गरिएको छ। चालु आर्थिक वर्षको 4 महिनामा मात्रै 3206वटा ट्याक्सीमाथि कारबाही गरिएको छ। हालसम्म महानगरीय ट्राफिक महाशाखाले 28,061 ट्याक्सीलाई कारबाही गरिसकेको छ। विशेष अभियान स्वरूप हरेक टोलमा 20देखि 35 जनासम्म सादा पोसाकमा ट्राफिक प्रहरी परिचालन गरिने भएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङको रिपोर्ट, काठमाडौँ।